उहाँको वचन बिउको रूपमा छ, बिउको आकारमा छ। बिउ बढ्न समय लिन्छ, बिउ बढ्न जमिन चाहिन्छ, मलिलो जमिन। अब म तपाईँलाई परमेश्वरको वचनले कसरी फल फलाउँछ, कसरी फल फलाउँदैन तपाईँलाई म अलिकति वचनबाट देखाउन चाहन्छु। मर्कुस 4 अध्यायमा हामी जानेछौँ। मर्कुस 4 अध्यायको 2 पददेखि 8 पदसम्म पहिला पढ्छु, ध्यान लगाएर सुन्नुहोला। अनि उहाँले तिनीहरूलाई दृष्टान्तहरूमा धेरै कुराहरू सिकाउनु भयो। उहाँले आफ्नो शिक्षामा तिनीहरूलाई यसो भन्नुभयो, सुन हेर, एकजना बिउ छर्ने मानिस बिउ छर्नलाई निस्क्यो। अनि छर्दाखेरि केही बिउ बाटोतिर परे र ती बिउ चराचुरुङ्गीले आएर खाइहाले। बिउ छरे एउटा मानिसले गएर, केही बिउ चाहिँ बाटो छेउतिर पर्यो। बाटो छेउतिर परेको चाहिँ चराचुरुङ्गीले आएर खाइहाल्यो। त्यसले फल फलायो? फलाएन। किन? जमिनमा गर्नै पाएन। केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र माटोको गहिराई नहुनाले त्यो छिट्टै उम्रे। घाम निकै चर्केपछि टुसाहरू डढिहाले, जरा नलागेकोले ती ओइलाइहाले। केही बिउ चाहिँ ढुङ्गै ढुङ्गा भएको ठाउँमा परे, त्यहाँ माटो थिएन है। माटो नभएको कारणले गर्दाखेरि होइन टुसा पलाए तल, तर माटो भेटेन। अनि तल धेरै गहिरिन नपाएपछि माथि मात्रै बढे, माथि मात्रै बढे। आहा, मजाले बढ्यो, मजाले बढ्यो भनेको त घाम लायो, चर्को घाम लायो, तल जरा थिएन, डढ्यो। त्यो बिउ पनि काम लागेन। फल फल्यो? फलेन। केही बिउ चाहिँ काँडाहरूका बिचमा परे, काँडाहरू बढे र बोट निसासिए अनि तिनमा फल लागेनन्। केही बिउ चाहिँ काँडाहरूको बिचमा पर्यो है, माथि ठुलो काँडाको झ्याङ छ, त्यो भित्र पर्यो, भित्र चाहिँ मलिलो छ, चिसो छ होइन, मजाले गढ्यो होइन, घाम त पाएन तै पनि बढ्न थाल्यो। अनि बढ्दाखेरि काँडाहरू धेरै भएर होइन घाम नि पाएन, माथि जान नि सकेन, निसासियो, गान्टे भयो, कोही पुड्के भयो, मर्यो, त्यसले पनि फल फलाएन। तर केही बिउ असल जमिनमा परे र उम्रदै र बढ्दै गएर 30 गुणा, 60 गुणा र 100 गुणा फल दिए है। कोही बिउ चाहिँ असल जमिनमा पर्यो, तर असल जमिनमा परेको बिउले पनि एकनासको फल चाहिँ दिएन। कोहीले 30 गुणा दियो एउटा बिउको होइन, 30वटा, 30 गुणा, अर्कोको 60, अर्कोको 100। अनि प्रभुले भन्नुहुन्छ जसको कान छ त्यसले सुनोस्। अनि चेलाहरूले त्यो कुरा बुझेन, खास के को बारेमा भनेको, यसको सन्दर्भ के हो होइन, यसको अर्थ के हो। अनि 13 पदबाट प्रभु येशूले अर्थ बुझाउनु भएको छ। 13 पदमा हेर्नुहोस् त, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू यस दृष्टान्तको अर्थ बुझ्दैनौ, त्यसो भए अरू सब दृष्टान्तहरूको अर्थ कसरी बुझ्नेछौ? उहाँले भन्न चाहनुभएको यो महत्त्वपूर्ण छ, यो एकदमै महत्त्वपूर्ण छ। यो नै बुझेनौ भने अरू कसरी बुझ्छौ? यो दृष्टान्त नबुझ्नेले अरू दृष्टान्त बुझ्दैन, यो सिद्धान्त नबुझ्नेले अरू सिद्धान्त बुझ्दैन, किनकि यो महत्त्वपूर्ण छ। अनि उहाँले त्यो बिउ छर्ने दृष्टान्तको अर्थ उहाँले यसरी बताउनु भयो, बिउ छर्नेले वचन छर्दछ। खासमा त्यो बिउ चाहिँ परमेश्वरको वचन हो। सबैले भन्नुहोस् त, बिउ चाहिँ परमेश्वरको वचन हो, वचन चाहिँ बिउ हो। अनि उहाँले यहाँनिर चार किसिमको जमिन अर्थात् चार किसिमको मानिस अर्थात् त्यो बिउ ग्रहण गर्ने, बिउ प्राप्त गर्ने चार किसिमको मानिसको बारेमा उहाँले बताउनु भएको छ। तपाईँ कुन चाहिँ किसिमको मानिस हुनुहुन्छ तपाईँले थाहा गर्नुहोस् अनि अपग्रेड हुनु होला, अपग्रेड। किनकि तीन किसिमको जमिनले फल फलाएको छैन। तीन किसिमको मानिस चाहिँ वचन पाएर पनि अनफ्रुटफुल भएको छ। वचन सुन्यो तर वचन छैन जीवनमा, वचन सुन्यो तर फल छैन जीवनमा, पवित्र आत्माको फल छैन, यीशुको चरित्र छैन। मैले सुने, कतिको सत्य हो थाहा छैन, तर दुःख लाग्यो। एकजना नन क्रिस्चियन विश्वास गरेर बप्तिस्मा लिउँ कि भनेको, विश्वासीहरू त त्यस्तो छ, के लिनु भनेर। ल, तपाईँको कारणले यीशुको सुसमाचार बिग्रिनु हुँदैन। अनि जहाँ वचन छैन त्यहाँ परिवर्तन हुँदैन, जहाँ वचनलाई ठाउँ छैन त्यहाँ परिवर्तन हुँदैन।
जहाँ वचन छैन त्यहाँ परमेश्वरको कुराहरू हुँदैन। वचन बिउ हो, अनि बिउलाई जब हामी हाम्रो हृदयमा रोप्छौँ परमेश्वरको जीवन, किनकि वचनमा परमेश्वरको सास छ। जसरी मानिसलाई परमेश्वरले माटोबाट बनाउनु भयो, जीवनको सास फुकिदिनु भयो। दोस्रो कोरिन्थी 3:16 अघि हामीले पढ्यौँ, त्यसलाई कतिवटा इङ्ग्लिस बाइबलमा मैले हेर्दाखेरि है बाइबल चाहिँ है परमेश्वरले सास फुकिदिनु भएर भएको हो भन्ने लेखेको छ। ब्रिद बाई गड, परमेश्वरको प्रेरणा भनेको थियो क्या है। लेख्न त पावलले लेखेको, तर त्यसमा सास चाहिँ पवित्र आत्माले हालिदिनु भएको। लेख्न त पत्रुसले लेखेको, तर त्यसमा सास चाहिँ पवित्र आत्माले हालिदिनु भएको। जसरी मानिसमा परमेश्वरले जीवनको सास फुकिदिनु भयो, मानिस जीवित प्राणी भयो, त्यसरी नै वचन जीवित छ, किनकि यहाँ परमेश्वरले आफ्नो सास फुकिदिनु भएको छ। परमेश्वरले वचनको तौल यति बढाइदिनु भएको छ कि म स्वयं यो भित्र छु, म यो अनुसार चल्छु, म पनि यो। ओ मलाई यहाँनिर कस्तो मिठो कुरा आयो। हामी किन वचन अनुसार चल्नुपर्छ भने परमेश्वर स्वयं उहाँको वचन अनुसार चल्नुहुन्छ। हालेलुया, हालेलुया। हामीले परमेश्वरको वचनलाई किन आदर गर्नुपर्छ भने परमेश्वर स्वयंले उहाँको वचनलाई आदर गर्नुहुन्छ अनि परमेश्वर स्वयं उहाँको वचनभित्र हुनुहुन्छ। आमेन। सुन्नुहोस्, कोही मानिसहरू कस्तो छ भने बाटोतिर छरिएको बिउ जस्तै छन्। कोही मानिसहरू बाटोतिर छरिएका बिउ जस्तै छन्, जब तिनीहरूले वचन सुन्छन्। तपाईँले वचन सुनिराख्नु भएको छ। सुनाइ दुई किसिमले हुन्छ। एउटा मैले बोलेको तपाईँले सुन्दै हुनुहुन्छ, यो पनि सुनेको। एउटा चाहिँ तपाईँले आफ्नो घरमा ध्यान लाएर वचन पढ्नुहुन्छ, त्यो पनि तपाईँले सुनेको। जब तिनीहरूले वचन सुन्छन् तब तुरुन्तै शैतान आउँछ र तिनीहरूमा छरिएको वचन लगिहाल्छ। किन लगिहाल्छ? किनकि त्यो वचन हृदयमा गर्नै पाएको हुँदैन। किन गर्न पाएको हुँदैन? किनकि तिनीहरूले त्यो वचन बुझेको हुँदैन। वचन सुन्नु मात्रै होइन, बुझ्नु पनि महत्त्वपूर्ण छ। सबैले भन्नुहोस् त, वचन बुझ्नु पनि महत्त्वपूर्ण छ। हालेलुया। मत्ती 13 अध्यायको 19 पदमा तपाईँले यो कुरा पाउनुहुन्छ। यही दृष्टान्तलाई मत्तीमा यसरी लेखेको छ, बिउ छर्नेको दृष्टान्त सुन। जब कसैले, दृष्टान्तको अर्थ, राज्यको वचन सुन्छ र सो बुझ्दैन भन्छ, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो। बाटोतिर छरिएको बिउ चाहिँ यस्तो मानिसहरू हो जसले वचन सुन्छ, जसले वचन पढ्छ तर बुझ्दैन। म तपाईँलाई बताउन चाहन्छु, we need to understand the word. हामीले वचन बुझ्नुपर्छ। हामीलाई वचन बुझाउनको लागि पवित्र आत्मा हुनुहुन्छ। हामीले पवित्र आत्माको सहायता लिनुपर्छ। हामीले वचन बुझ्नको लागि मण्डली छ, मण्डलीमा पास्टर छ, शिक्षक छ। That's why हामी मण्डलीमा सक्रिय हुनुपर्छ, पास्टरसँग घनिष्ठ हुनुपर्छ। तपाईँले कतिवटा नबुझेको कुरा सोध्नुहोस्, मण्डली रेगुलर आउने गर्नुहोस्। कहिलेकाहीँ मण्डलीमा चेलापन तालिम भन्छ, आउनुहोस्, त्यहाँ वचन सिक्नको लागि हो। म तपाईँलाई भनौँ, शनिबार मात्रै दिएको वचनले तपाईँलाई पुग्दैन। मण्डलीमा बाइबल अध्ययन हुनुपर्छ। हामीले 3-3 महिनामा चेलापन कार्यक्रम राख्छौँ, तपाईँ त्यसमा एकदम तयारी भएर तपाईँ आउनुपर्छ। आफ्नो मण्डलीमा चेलापन तालिम हुने, आफ्नै मण्डलीको पास्टरले सिकाउने अनि तपाईँ नआउने, बढ्ने तृष्णा भएन तपाईँमा, बुझ्ने इच्छा भएन तपाईँमा। म तपाईँलाई भन्छु, जसरी शनिबार मात्रै एक कराई भात खाएर तपाईँलाई पुग्दै पुग्दैन, त्यो भोलि बिहानै जान्छ। त्यसरी नै शनिबारको मात्रै भोजनले तपाईँलाई पुग्दैन। एक दैनिक रूपमा तपाईँ आफैले वचन पढ्ने बानी गर्नुपर्छ। बुझ्नुहोस् नबुझ्नुहोस् तर पढ्नुहोस्। मलाई मनपर्छ, मेरो घरमा बुवाको यत्रो बाइबल छ अनि बिचरा आमा चस्मा लगाएर बाइबल पढिरहनु भएको मैले देख्छु। त्यो हरेकको घरमा हुनुपर्छ। तपाईँ घरको आमा हुनुहुन्छ तर घरमा बाइबल पढ्नुहुन्न, प्रार्थना गर्नुहुन्न। एक छोराछोरीको लागि तपाईँले राम्रो नमुना छोडिराख्नु भएको छैन। दुई, छोराछोरीको भविष्यमाथि, गन्तव्यमाथि तपाईँले खेलवाड गर्दै हुनुहुन्छ। इभन आफ्नै जीवनमाथि, परिवारमाथि तपाईँले खेलवाड गर्दै हुनुहुन्छ। जहाँ परमेश्वरको वचन छैन त्यहाँ परमेश्वरको सुरक्षा हुँदैन। यो सत्यतालाई हामीले बुझ्नुपर्छ। जहाँ परमेश्वरको वचन छ त्यहाँ परमेश्वर हुनुहुन्छ। जहाँ परमेश्वरको वचन छ त्यहाँ परमेश्वरले काम गर्नुहुन्छ। Hallelujah, amen. You need to understand. ए बुझ्दै बुझ्दिनँ भनेर यसलाई चाहिँ व्यवस्था गर्ने नगर्नुहोस्। जे बुझ्नुहुन्छ पढ्नुहोस्, फेरि पढ्नुहोस्। तपाईँले वचन बुझ्नुपर्छ। नबुझेको वचन चाहिँ के गर्दो रहेछ? शैतानले आएर खोस्दो रहेछ, शैतानले आएर लैजाँदो रहेछ। जसरी बाटो छेउमा परेको बिउ जुनसुकै चराले पनि किराले पनि खाइदिन्छ, त्यसरी नै हृदयभित्र नलुकेको वचन चाहिँ शैतानले खाइदिन्छ। अनि वचन नबुझ्ने बाटो छेउमा रोपेको बिउ जस्तो विश्वासी तपाईँ नहुनुहोस्। You need to understand. तपाईँको सुरक्षा तपाईँको वचनमा छ, मनको सुरक्षा वचनमा छ, आत्माको सुरक्षा वचनमा छ, इभन शरीरको सुरक्षा पनि वचनमा छ। तपाईँ दुर्घटनादेखि डराउनु पर्दैन, मृत्युको आत्मादेखि तपाईँ डराउनु पर्दैन, वचन तपाईँसँग छ भने। किनकि वचन बिउ हो अनि वचनमा परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसै गरी ढुङ्गेनी ठाउँमा छरिएकाहरू यिनै हुन् जसले जब वचन सुन्छन् तब खुसी साथ तुरुन्तै त्यो ग्रहण गर्छन्, तर तिनीहरूको आफ्नो जरा नलागेकोले ती थोरै बेर मात्र टिक्छन्, तर वचनको कारणले सङ्कष्ट वा सतावट आउँछ, तिनीहरू तुरुन्तै लडिहाल्छन्। अब सुन्नु चाहिँ, बाटो छेउमा परेको चाहिँ कस्तो? उसले वचन सुन्छ, बुझ्छ, जानेको पनि छ, तर जरा छैन। जरा नभएको कारणले गर्दाखेरि उसको भित्र जरा छैन, माथि चाहिँ राम्रै देखेको छ है, विश्वासी हो, चर्चमा आउँछ, कहिलेकाहीँ दशांश पनि हाल्छ होइन, राम्रो गीत पनि गाउँछ। जसरी घाम चर्किन्छ नि, हरेक बिरुवा उम्रिसकेपछि घामको सामना गर्नुपर्छ। जसै तपाईँले प्रभुमा पाइला चाल्नुहुन्छ, सतावट आउँछ, सङ्कष्ट आउँछ, दुःख आउँछ। वचनको कारणले शैतानले छल कपट ल्याउँछ, परीक्षा ल्याउँछ, बाधा ल्याउँछ, अप्ठ्यारो ल्याउँछ। तपाईँ चङ्गाईको विश्वास गर्दै घोषणा गरिरहनुहुन्छ, रोगको कुराहरू आउन सक्छ। समृद्धिको लागि प्रार्थना गर्दै घोषणा गरिराखेको हुन्छ, झन् गरिबीको कुराहरू आउँछ, झन् असफलताको कुराहरू आउँछ। अनि म तपाईँलाई बताउन चाहन्छु, जरा छैन भने, घाम चर्किँदाखेरि जरा छैन भने तपाईँ टिक्न सक्नुहुन्न। म तपाईँलाई भनौँ, जरा यीशुलाई तपाईँले घनिष्ठ रूपमा चिनेको हुनुपर्छ। परमेश्वरसँग तपाईँको सम्बन्ध गहिरो हुनुपर्छ। स्थानीय मण्डलीसँग तपाईँको सम्बन्ध घनिष्ठ हुनुपर्छ। स्थानीय मण्डलीलाई प्रेम गर्ने विश्वासी तपाईँ हुनुपर्छ। पास्टरसँग तपाईँ नङ र मासुको जस्तो सम्बन्धमा केही छ तिक्तता, क्षमा माग्नुहोस्, क्षमा दिनुहोस्। तर म तपाईँलाई बताउन चाहन्छु, प्रभुलाई घनिष्ठ रूपमा चिनेको छैन, आफ्नो स्थानीय मण्डलीसँग ठिक सम्बन्धमा छैन, जरा नभएको विश्वासी तपाईँ बन्नुहुन्छ। अनि घाम नचर्कुन्जेलसम्म त ठिकै हो, भल पहिरो बाढी नआउन्जेलसम्म त ठिकै हो, केही नहुन्जेलसम्म ठिकै हो। तर जब केही आउन थाल्छ नि, नाउँ निशानै नहुने गरेर शैतानले स्वतर बनाइदिन्छ। मैले देखेको छु धेरै विश्वासीहरू, पास्टर, अगुवाहरू, जोहरू जरा गहिरो थिएन तर सेवकाईमा पाइला चाल्यो, शैतानले यति लाजमर्दो बनाइदियो। सेवकाई त के कुरा, समाजमा नाकमुख देखाउन पनि लाजै मर्दो बनाइदिन्छ, जरा भएन र अझै शैतानसँग भिड्न खोज्यो भने। मलाई एउटा फोन आयो दुबईबाट, मेरो पास्टरको लागि प्रार्थना गरिदिनु, के भएको छ? पास्टरको छोरा र पास्टरनी आमालाई 10 वर्ष जेल सजाय भएको छ। पास्टरको घरमा बुहारीको मृत्यु भएको छ। पास्टरको छोराले रेप गर्दैछ, बलात्कार गर्दैछ, अनि त्यो के के औषधि खुवाएर बच्चा फाल्न सहायता गरेको केसमा पास्टरनी आमालाई पनि आरोप लगाएर, अनि त्यो पास्टर बिचरा सोझो रे, इमान्दार रे, अब म भन्दिनँ पास्टरको जरा राम्रो थिएन त्यो पास्टरको भनेर म भन्दिनँ, के हो कारण म जान्दिनँ, तर शैतानले मौका पायो भने छोड्दैन है। शैतानले मौका पायो भने छोड्दैन। दुई किसिमको जगको विषयमा येशूले भन्नुभएको छ, मेरो वचन सुन्ने र पालना गर्ने चाहिँ चट्टानमाथि घर बनाउने व्यक्ति जस्तो हो, जसले आफ्नो घर चट्टानमाथि बनाए, बुद्धिमान मानिस हो त्यो। मेरो वचन सुनेर पनि पालना नगर्ने चाहिँ मूर्ख व्यक्ति हो, बालुवामाथि बनायो घर। दुइटैको घरमा म तपाईँलाई भन्छु बालुवामाथि बनेको चाहिँ राम्रो भयो। किन? जगमा धेरै खर्च गर्नु परेन, जगमा धेरै समय दिनु परेन, जगमा लगानी धेरै गएन, अनि जगको लगानी उसले माथितिर हाल्यो। यसो हेर्दाखेरि दुइटै घर ठिङ्ग उभिएको छ है, दुइटै घर राम्रो छ, सुन्दर छ, अझै अलिकति राम्रो त त्यो बालुवामाथि बनेको राम्रो छ। बालुवामाथि बनेको भनेको चाहिँ उसले जग अलिकति खन्यो, धेरै खनेन, चट्टान नभेट्दै उसले जग सुरु गर्यो भनेको थोरै मात्रै खन्यो। चट्टानमाथि बनाएको भनेको चाहिँ उसले जग खन्यो, जग खन्यो, जग खन्यो, जग खन्यो, जग खन्यो, तल चट्टान भेट्नेसम्म जग खन्यो, चट्टानबाट जग उठायो। बर्खा सधैँ आउँछ नि, हो किन भन्नुहोस् त? अब यो सालको बर्खा सिद्धियो ढुक्क, अब कहिले आउँदैन होइन, अर्को साल फेरि आउँछ, त्यही भएर यो बाटो छिटो बनाउनुपर्छ हामीले, हो किन भन्नुहोस् त? बर्खा नआउन्जेलसम्म त दुइटै घर मजाले टिकेको छ होइन, दुइटै घर मजाले चाहिँ उभिएको छ, दुनियाँले हेर्दाखेरि होइन राम्रो दुइटै घर। तर पानी पर्ने सिजन आयो, बाढी आउने सिजन आयो होइन, दुइटै घरलाई बाढीले हान्यो, दुइटै घरलाई पानीले हान्यो, दुइटै घरलाई चट्टानले हान्यो। चट्टानमाथि बसालिएको घर चाहिँ उभियो। चट्टान बिना नै बालुवामाथि बनाएको घर चाहिँ सलात सुलुत्तै लयो। जरा इम्पोर्टेन्ट छ, यीशु इम्पोर्टेन्ट छ। यीशुसँग जोडिनु, यीशुलाई तपाईँले जति घनिष्ठ रूपमा चिनेको छ नि, त्यति नै तपाईँले आफ्नो स्थानीय मण्डलीलाई माया गर्नुहुन्छ। हालेलुया। स्थानीय मण्डलीलाई माया नगर्नु, स्थानीय मण्डलीलाई मूल्य नदिनु भनेको यीशुलाई तपाईँले राम्रोसँग चिनेकै छैन, किनभने यो येशूको शरीर हो। यीशुलाई चाहिँ माया गर्ने, यो शरीरलाई घृणा गर्ने त्यो हुँदै हुँदैन। मेरो टाउकोलाई मात्रै माया गर्ने, शरीरलाई घृणा गरेर हुन्छ? तपाईँले श्रीमतीलाई टाउकोलाई मात्रै माया गर्नुहुन्छ? अनि यो यीशुको शरीर हो, यो पनि महत्त्वपूर्ण छ। अनि तपाईँलाई भनौँ, तपाईँको सुरक्षा, तपाईँको गन्तव्य, तपाईँको आशिष तपाईँको लोकल मण्डलीमा छ। तपाईँको लागि चाहिने बुद्धि, तपाईँको लागि चाहिने अभिषेक, तपाईँको लागि चाहिने प्रकाश, तपाईँको लागि चाहिने प्रोफेसी परमेश्वरले जानी बुझिकन नै तपाईँ जाने स्थानीय मण्डलीमा राखिदिनु भएको छ। अनि ठिक तरिकाले नम्रतामा, गाह्रो हुँदा पनि, अप्ठ्यारो हुँदा पनि, घाटा हुँदा पनि, यो प्रभुको शरीर हो यो भनेर, है, मेरो घर हो यो, आत्मिक घर हो यो भनेर जब ठिक तरिकाले प्रभुको प्रेमको खातिर तपाईँ यहाँ जोडिनुहुन्छ नि, तपाईँको जीवन पृथ्वीमा अन्यायमा टुङ्गिँदैन। मानिसबाट अन्याय होला केही समय, प्रभुबाट हुँदैन। तर जरा महत्त्वपूर्ण छ। हालेलुया, आमेन। वाह। 18 पदमा काँडाहरूको बीचमा छरिएका तिनै हुन् जसले वचन सुन्छन्, तर यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालच आएर वचनलाई निसासी दिन्छन्, ती फलवन्त हुँदैनन्। अब यो काँडा घारीमा परेको चाहिँ फल फलाउने जमिन हुनको लागि धनधन पुगेको जमिन हो, तर अलिकति चुक्यो। केमा चुक्यो भने उसले वचन सुन्यो, बुझ्यो, तर वचन मननमा समय नै भएन, वचन मननलाई समय दिनै पाएन। जस्तै उदाहरणको लागि बिहान उठेर तपाईँले वचन सुन्नुभयो, बिहान उठेर तपाईँले वचन पढ्नुभयो, वचनले तपाईँलाई उत्साह दियो, वचनले तपाईँलाई सन्तुष्टि पनि दियो, तर जसै तपाईँले बाइबल बन्द गर्नुभयो, अब कामको चटारो है, चिन्ता, डर, लोभ, लुछातानी, हतार हतार होइन, बेलुका भात खाएर बेडमा ढल्किने बेलासम्म तपाईँले वचन बिहान पढेको वचनलाई 1% पनि तपाईँले टाइम नै दिन पाउनु भएन। काँडा घारीमा परेको बिउ चाहिँ यो वचन छ तपाईँभित्र, तर वचनले काम गर्नै पाएन। किन? तपाईँले त्यहाँ मलजलै गर्नु भएन, तपाईँले त्यहाँ पानी हाल्नु भएन, तपाईँले त्यहाँ ठाउँै दिनु भएन। तपाईँले बिहान जब वचन पढ्नुहुन्छ, दिउँसो इभन तपाईँ भाँडा माझ्दै गर्दाखेरि पनि, बाइक चलाउँदै गर्दाखेरि पनि, गाडीमा यात्रा गर्दै गर्दाखेरि पनि, बिजनेसमा आफ्नो काम गर्दै गर्दाखेरि पनि, आफ्नो आफ्नो होइन दोकानमा बसिराखेको अवस्थामा पनि तपाईँले चाहिँ वचनलाई समय दिनुपर्छ।
वचनलाई मनन दिनुपर्छ, वचनलाई मनन गर्नुपर्छ, वचनमा मन लगाउनुपर्छ, घरिघरि वचन घोषणा गर्नुपर्छ, वचनमा फर्किनुपर्छ, वचनमा डुब्नुपर्छ। हालेलुया, हालेलुया। काँडा घारीमा परेको चाहिँ काँडा घारीमा पर्यो होइन, मलिलो जमिन भेट्यो बिउले, जरा पनि मजाले गढ्यो, माथि पनि मजाले आयो, तर माथि चाहिँ निकालेर फल दिनै पाएन। किन? निसासियो काँडाले गर्दाखेरि। त्यो काँडा चाहिँ लोभ, भित्र समृद्धिको वचन छ, बाहिर लोभ, भित्र धार्मिकताको वचन छ, बाहिर चाहिँ पाप, रिस, डाहा, चिन्ता, शङ्का, निराशा। वचन बिउ हो भन्ने कुरा जानिसकेपछि हामीलाई यो सत्यता थाहा हुनुपर्छ। बिउ आज रोप्यो भोलि स्वाट्टै फल्दैन, त्यसलाई चाहिँ मलिलो जमिन चाहिन्छ, पानी हाल्नुपर्छ। धेरै विश्वासी तपाईँ यो स्टेजमा हुनुहुन्छ, तपाईँलाई वचन थाहा छ, हरेक शनिबार तपाईँले वचन सुन्नु भएको छ, हरेक आइतबार आफ्नो घरमा वचन पढ्नु भएको छ, वचन सुन्नु भएको छ। तपाईँलाई सोध्यो भने चङ्गाईको 10-12वटा वचन तपाईँले यहीँ भनिदिनुहुन्छ, समृद्धिको 12-15वटा वचन तपाईँले यहीँ भनिदिनुहुन्छ, शान्तिको 2-4वटा वचन तपाईँले यहीँ भनिदिनुहुन्छ। तर त्यो वचन तपाईँको जीवनमा किन प्रकट भएको छैन? किनकि तपाईँले त्यो वचनलाई सोच्न भ्याउनु नै भएको छैन। त्यो वचनमा मनन गर्न, त्यो वचनमा कल्पना गर्न, त्यो वचनलाई समय दिन तपाईँले बिर्सिनु भएको छ। म तपाईँलाई भनौँ, त्यो काँडालाई हटाउनुहोस्। चिन्ता गर्नुको साटो वचन मनन गर्नुहोस्। डर मान्नुको साटो वचन घोषणा गर्नुहोस्। डरको बिचमा वचन घोषणा गर्नुहोस्। चिन्ता गर्ने समय वचन मनन गर्नुहोस्। त्यो चाहिँ तपाईँले काँडा हटाएको। जस्तै काँडा घारी छ, भित्र बिउ छ, के गर्नु पर्यो? बिउ मारिदिने होइन, बिउ निकालिदिने होइन, काँडा फालिदिने, काँडा फालिदिने। सही हुनुहोस् त, काँडा फालिदिने। हालेलुया, आमेन। काँडा फालिदिने भनेको चाहिँ वचनलाई अलि धेरै समय दिने, वचनलाई अलि धेरै समय दिने। म व्यस्त छु, म भ्याउँदिनँ भन्दै गर्दाखेरि पनि तपाईँले दिनमा 1-2 घन्टा वचनलाई समय दिनै पर्छ। अब 2 घन्टै पढेर बस्न नभ्याउला, 15 मिनट पढ्नुहोस्। 15 मिनट पढेको कुरालाई दिनमा तपाईँले याद गर्नुहोस्, साँझमा तपाईँले याद गर्नुहोस्, रातमा तपाईँले याद गर्नुहोस्। एवं दाउदको पत्रहरूमा तपाईँले पाउनुहुन्छ, मध्यरातमा पनि म तपाईँको आज्ञाहरू मनन गर्छु भनेर। हालेलुया, आमेन। आयुब 23:12 पदमा तपाईँले पाउनुहुन्छ, मेरो दैनिक भोजनभन्दा बढ्ता मैले तपाईँले भन्नुभएको कुरा मेरो हृदयमा सञ्चय गरिराखेको छु। वाह, एउटा विश्वासी त्यस्तो हुनुपर्छ। कलासी 3:16 तपाईँले पाउनुहुन्छ, ख्रिस्टको वचन तिमीहरूको हृदयमा प्रशस्ततासँग बास गरोस्। प्रशस्ततासँग, अलिअलि होइन, आधी उधी होइन। तपाईँलाई थाहा छ तपाईँको जीवनमा प्रभुको वचनले किन काम गरिराखेको छैन? तपाईँलाई थाहा छ चङ्गाई किन भइराखेको छैन? समृद्धि किन भइराखेको छैन? ढोका किन खुलिराखेको छैन? सायद तपाईँले वचनलाई समय दिइराख्नु भएको छैन। वचन नबुझ्ने स्टेजमा हामी छैनौँ, सायद जरा नभएको स्टेजमा पनि हामी छैनौँ, तर यो स्टेजमा तपाईँ धेरैजना हुनुहुन्छ सायद। वचन छ तर चिन्ता पनि छ, वचन छ तर लोभ पनि छ, वचन छ तर लालच पनि छ। यो चाहिँ वचन निसासिन्छ त्यहाँ। वचन छ तर गलत सङ्गत पनि छ, वचन छ तर होइन पापको कुराहरू पनि छ। त्यसले बिउलाई निसासिने काम गर्छ, निसासिदिने काम गर्छ। म तपाईँलाई भन्छु, जसरी बिउ रोप्नुभन्दा अगाडि हामीले त्यो फाल्नुपर्छ, हो किन भन्नुहोस् त? झार फाल्नुपर्छ, काँडा फाल्नुपर्छ, आगो लाउनुपर्छ। त्यसरी नै जे पनि छ वचनलाई फल्न नदिने, वचनलाई त्यहाँ ठिक तरिकाले काम गर्न नदिने, फाल्नुहोस् त्यो कुरालाई। कतिचोटि चाहिँ फास्टिङ पनि चाहिन्छ त्यहाँ, कतिवटा त्यो काँडा फाल्नलाई फास्टिङ चाहिन्छ, किनकि 20 वर्षदेखि उम्रेको त्यो काँडा 2-4 दिनको त्यो प्रार्थनाले नजान सक्छ। जस्तै 20 सालदेखि तपाईँको चिन्ता गर्ने बानी छ, 20 सालदेखि तपाईँको चाहिँ होइन त्यो लोभमा जिउने बानी छ, 20 सालदेखि तपाईँ चाहिँ गरिबीको कुरा सोच्नुहुन्छ, अभावको कुरा सोच्नुहुन्छ, 2-4वटा समृद्धिको वचन घोषणा गर्दैमा त्यो काँडा नहट्न सक्छ। आउनुहोस् फास्टिङमा, हप्तामा एकचोटि हामीले तपाईँलाई उपलब्ध गराएका छौँ, जोडिनुहोस्। तपाईँ कतिजनाको परिवारबाट कहिल्यै जोडिनु भएको छैन, जोडिनुहोस्। कहिले घरमै अभ्यास गर्नुहोस्, तर प्लिज फल फलाउने विश्वासी हामी हुनुपर्छ, प्रशस्त फल फलाउने।
अनि परमेश्वरको लागि फल फलाउनको लागि तपाईँ योग्यको हुनुहुन्छ, 100% योग्यको हुनुहुन्छ, तपाईँ बेस्ट क्यान्डिडेट हुनुहुन्छ। तर काँडा भइराखेको हुनसक्छ तपाईँको हृदयमा, तपाईँको जीवनमा। काँडा भनेको धेरै चिन्ता गर्ने, धेरै सोच्ने, धेरै भौतारिने, प्रभुमा भन्दा बढी मानिसमा भरोसा गर्ने होइन। तपाईँ जति नै व्यस्त बिजनेसम्यान किन नहुनुहोस् है, विशेष यङ बिजनेसम्यानहरू, हाम्रो मन्दिर मिलन, तिमीले सिक्नुपर्छ यो कुराहरू। यस्तरी बिजनेस गर प्रभुको वेमा, प्रभुको तरिकामा, प्रभुको इच्छामा, प्रभुको सहायतामा। Hallelujah, amen, glory to God. Even होइन, तपाईँ धेरै सालदेखि बिजनेस गर्दै हुनुहुन्छ, हाम्रो बुवा हुनुहुन्छ, रामविलासज्यू हुनुहुन्छ, वेदनारायणज्यू हुनुहुन्छ, प्रभुको तरिकामा तपाईँको बिजनेसलाई ल्याउनुहोस्। प्रभु यो बिजनेस तपाईँको हो भन्नुहोस्, मलाई तपाईँको आशिष चाहिन्छ, तपाईँको सहायता चाहिन्छ। तपाईँको सहायता भएन भने म घोटिन्छु, खट्टिन्छु, म घोटिन्छु। तपाईँको सहायता भयो भने म बोकिन्छु। अनि म तपाईँलाई भनौँ, दशांश लिएर आउनुहोस् आदरको साथमा। Hallelujah, amen, glory to God. वचन मनन गर्नुभएको छ, प्रभुको तरिका अपनाउनु भएको छ, अनि त्यहाँ प्रभुको आशिष नभएर कहाँ प्रभुको आशिष हुन्छ त? ग्लोरी टु गड, हालेलुया। त्यो कारणले गर्दाखेरि तपाईँको जीवनमा वचनलाई निसासिन नदिनुहोस्। धेरैको जीवनमा वचन निसासिएको छ। अब होइन, मैले सक्दो प्रयास गरेको छु, तपाईँले वचन बुझ्नु भएको छ होइन, तपाईँले वचन सुन्नु भएको छ, बुझ्नु भएको छ, तर कतिचोटि काँडा है, काँडा नहटेको हुनसक्छ। अनि प्रभुको आत्माले मलाई यो भन्दै हुनुहुन्छ, त्यो काँडाहरू हट्दैछ। Glory to God, hallelujah, amen. जुन शक्ति परमेश्वरको वचनमा छ नि, त्यो शक्ति हामीमा भएको भन्दा धेरै छ। तपाईँले 50 सालमा गर्न नसक्ने काम प्रभुको वचनमा भर परेर गर्नुभयो भने एक सालमै प्रभुले त्यो नतिजा दिनुहुन्छ। तर हामीलाई त एक सालको नतिजा चाहिएको छैन, 50 सालसम्म हामी घोटिन तयार छौँ। अह, तपाईँ घोटिने कि बोकिने? इभन सेवकाईमा म घोटिने कि बोकिने? म वचन मनन नगरिकन, प्रार्थना नगरिकन घोटिन पनि सक्छु, तर वचन मनन र प्रार्थनामा धेरै समय दिएर म बोकिन चाहन्छु भनेको प्रभुसँगै, प्रभु मद्वारा। हालेलुया, आमेन, वाह। अनि त्यसपछि जब तपाईँले आफ्नो त्यो काँडा तपाईँले फाल्नुहुन्छ, काँडा तपाईँले हटाउनुहुन्छ, काँडा तपाईँले जलाउनुहुन्छ, त्यसपछि सुरु हुन्छ असल जमिनमा छरिएकाहरू ती हुन् जसले वचन सुन्छन् र बुझ्छन् र ग्रहण गर्छन् र फल दिन्छन्, 30 गुणा, 60 गुणा अनि 100 गुणा। हालेलुया, हालेलुया। म तपाईँलाई भन्छु, 30 गुणा पनि होइन, 60 गुणा पनि होइन, 100 गुणा फल फलाउने विश्वासी तपाईँ हुनुहोस्। 30 गुणा समय दिनुभयो, 30 गुणा मान्यता मूल्य दिनुभयो, 30 गुणा प्राथमिकता दिनुभयो, 30 गुणा फल। 60 गुणा मान्यता प्राथमिकता समय दिनुभयो, 60 गुणा फल। तर 100 गुणा समय दिनुभयो भनेको दिन रात वचन मनन गर्ने। बिहान उठ्यो 1-1.5 घन्टा प्रभुको उपस्थितिमा, त्यसपछि काममा, दिउँसो लन्चको टाइम हुन्छ 1-1.5 घन्टा समय छुट्याएर प्रभुको उपस्थितिमा, बेलुका काम सकेर घरमा आउनुभयो सुत्नुभन्दा अगाडि 1-1.5 घन्टा प्रभुको उपस्थितिमा। हालेलुया। वचन पढ्दै, घोषणा गर्दै, प्रार्थना गर्दै, प्रार्थनामै निदाउनु भयो, प्रार्थना गर्दा गर्दै होइन, प्रार्थना सकेर शान्तिमा निदाउनु भयो, भोलि बिहान फेरि प्रार्थनामै उठ्नुभयो। द्याट्स शक्तिशाली जीवन, आशिषित जीवन। अनि यो जीवन अभ्यास गर्न हामीलाई लाज लाग्छ, यो जीवन अभ्यास गर्न हामीलाई अप्ठ्यारो लाग्छ। That's why प्रभुको वचन हाम्रो जीवनमा निसासिरहेको हुन्छ, काम गरिराखेको हुँदैन। चल्नुहोस् त, असल जमिनमा छरिएकाहरू चाहिँ सुन्नुहोस्, होइन, जमिनलाई मानिससँग कम्पेयर गरेको छ यो पदमा तपाईँले पढ्नुभयो भने। कोही मानिस बाटोतिर छरिएको जस्तो, ढुङ्गेनी जमिनमा परेको जस्तो, काँडेघारीमा परेको जस्तो, कोही चाहिँ असल जमिन जस्तो भनेछ। अनि तपाईँ असल जमिन हो, यो चारैवटा असल जमिन हो के, बुझ्दै हुनुहुन्छ? बाटो छेउ भनेको त्यहाँ जोतिनु बाँकी थियो, ढुङ्गेनी भनेको त ढुङ्गा हटाउनु बाँकी थियो, काँडा घारी भनेको काँडा फाड्नु बाँकी थियो। असल जमिन भनेको चाहिँ त्यो जोतेर खनेर होइन, ढुङ्गा पनि हामी ढुङ्गा हटाउँछ नि, हो कि भन्नुहोस् त? धान रोप्नु अगाडि ढुङ्गा हटाउँछ नि त। ढुङ्गा हटाएर, काँडा साँडा हटाएर अनि खनेर बिउ हालेर पानी हालेको चाहिँ असल जमिन हो। चल्नुहोस्, म असल जमिन हो। हालेलुया। असल जमिनले जब बिउ ग्रहण गर्छ है, अब त्यसलाई समय दिनुपर्छ। आज रोप्यो अनि एक हप्तासम्म फलेन भनेर तपाईँले त्यहाँ आगो लगाइदिने गर्नुहुन्छ र पर्खिनुहुन्छ अनि बिस्तारै। ग्लोरी टु गड। हालेलुया। वचन महत्त्वपूर्ण छ। वचनमै तपाईँले खोजिराख्नु भएको सफलता, सुरक्षा, आशिष, एभ्रिथिङ, सबै कुरा। कहिले पनि आफ्नो जीवनलाई हेरेर निराश नहुनुहोस्। के हुन्छ होला भविष्य चिन्ता नगर्नुहोस्। वचन ठिक तरिकाले रोपिराख्नुहोस् अनि वचनले तपाईँको लागि काम गर्छ। आमेन।